हेलो साथीहरू, नमस्कार। साथीहरू, आज हामी पदमपुरको दीप महिला उद्यमी सहकारी मार्फत 3 दिने भ्रमणको लागि हाम्रो यात्रा अघि बढिरहेको छ। आज हामी तनहुँ, पोखरा र बागलुङको यात्रामा अघि बढिरहेका छौँ। आशा छ हाम्रो यस भिडियोलाई यहाँहरूले मन पराउनुहुनेछ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। हामी यो तनहुँको छाउदेबरा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट केही पर जस्तो छ छाउदेबरा। अहिले हामी यो छाप्देबराह मन्दिरमा आइपुगिसकेका छौँ। माछाहरू धेरै नै रहेको छ। यहाँनिर सुनको माछा पनि छ भन्ने सुन्नमा आइन्छ। यो भागेमालीले मात्रै देखिन्छ अरे सुनको माछा।
कहाँ थियो फुल कि होय होय होय, कहाँ थियो फुल कि फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, कहाँ थियो फुल कि फुलथुङ्गे रानी, कहाँ थियो फुल कि फुलथुङ्गे रानी, पुतली झैँ नारङ्गी हाय, पुतली झैँ नारङ्गी, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी।
यो हो तनहुँको छाप्दी बाराह, छाप्दी बाराही देवीको मन्दिर। यहाँ पो रहेछ त धेरै माछाहरू। अहिले चाहिँ हामी यो पोखरा कटेर बागलुङतिर जाँदैछौँ। यसो यहाँनिर चाहिँ एउटा गुफा रहेछ, शीतल गुफा। त्यही हेर्नलाई हामी चाहिँ यहाँ सबैजना बसबाट उत्रेर माथि उकालो लाग्दैछौँ। ठुलो पहरा रहेछ ढुङ्गाको। यो गुफाको नाम चाहिँ शीतल गुफा रे।
यहीबाट रिटर्न आउने कि अनि उताबाट
यो चाहिँ गुफाभित्र जाने बाटो रहेछ। नजाने र टाढा छ अरे त्यहाँ। यो गुफाको सिन हो। गुफा एकदम नेचुरल छ। यहीँबाट गुफाको यात्रा हुन्छ। करिब 100 मिटर जति लामो रहेछ यो गुफा। यो गुफाको नाम चाहिँ शीतल गुफा हो। यो सबै गुफाभित्रको दृश्य हो।
बिस्तारै हेर है, हेर हेरेर हिँड है। हो, अहिले चाहिँ हामी शीतल गुफाभित्र प्रवेश गरिसकेका छौँ। करिब 100 मिटर जति लामो छ यो गुफा। कति नै सुन्दर देखिन्छ। हिँडौँ हिँडौँ, अहिले छिटो छिटो हिँडौँ। कस्तो यही बाटो आउने कि अर्को बाटो उताबाट आउँछ? हजुर, यो कुस्माको बन्जी जम्प गर्ने स्थान हो। यो कुस्मा बजारबाट अलिकति भित्र रहेको छ। यहाँ अलि अगाडि यहाँबाट बन्जी जम्प गरिन्छ। निकै नै गहिरो छ तल। नमस्कार साथीहरू, अहिले हामी चाहिँ यहाँनिर यो गण्डकी गोल्डन ब्रिज भन्ने स्थानमा आइपुगेका छौँ। यो बागलुङ हो, यो बागलुङ जिल्लामा पर्दछ। यसको नाम चाहिँ गण्डकी गोल्डन ब्रिज हो। त्यहाँको दृश्यहरू अब हामी तपाईँहरूलाई देखाउन गइरहेको।
मुक्तिनाथ जाने बाटो
सीता दिदी, कति रमाइलो भइरहेछ?
एकदम रमाइलो, दामी याम्मी।
दामी हो। ल,
ल सिम दिदी, कुन चाहिँ मुक्तिनाथ जाने बाटो? यता किनारतिर
ए मुक्तिनाथ यहीँबाट जाने हो?
यो बाटो रहेछ।
ए hello, good morning my dear friends. साथीहरू, आज हामी यो 3 दिनको भ्रमण अन्तर्गत बागलुङको कालिका मन्दिर, कालिका भगवती मन्दिरमा आइपुगेका छौँ। अब हामी भगवती माताको दर्शनको लागि अघि बढिरहेका छौँ। यो हाम्रो 3 दिनको भ्रमण थियो। हाम्रो पदमपुर चितवनबाट दीप सहकारी मार्फत हामी आएका हौँ। हाम्रो चाहिँ यो तनहुँ, पोखरा, बागलुङको 3 दिनको भ्रमण रहेको थियो।
आज हुन्छ टपच्छ देखि।
साथीहरू, यो चाहिँ कालिज रहेछ। कति राम्रो यो जङ्गलमा यसरी संरक्षण गरेर राखेको रहेछ। कति सुन्दर छ।
हनुमान।
जय श्री हनुमान।
जय बजरङ्गबली।
साथीहरू, अहिले हामी बागलुङको पञ्चकोट भगवती माताको मन्दिरतिर हामी अघि बढिरहेका छौँ।
ठिक हुन्छ दिदी भने म त कति हिँड्नु नपर्ने दुई चार होला भनेर।
बाटो अलि उकालो उकालो रहेछ। मन्दिर चाहिँ डाँडाको टुप्पोमा रहेछ। है ल।
बाउको छोरी र आमाको छोरी।
है हामी यो बागलुङको पञ्चकोट चाहिँ आइपुग्यो चट्ट लाएर। यो पञ्चकोट मन्दिर डाँडाको टुप्पोमा रहेको छ। यस मन्दिरबाट तलका दृश्य हेर्दाखेरि दृश्यहरू यस्ता देखिन्छन्। अहिले हामी बागलुङको पञ्चकोट मन्दिरमा आइपुगेका छौँ। यो निकै अलि बागलुङ बजारबाट निकै माथि डाँडामा रहेछ। धेरै लामो उकालो चढ्नुपर्ने रहेछ। यो घन्टी निकै नै ठुलो रहेको छ। यसरी बागलुङको टुप्पोमा यो पञ्चकोट मन्दिर रहेको छ। यो हो बागलुङको पञ्चकोट मन्दिर। यो पञ्चकोट मन्दिरको शीशमहलभित्रको दृश्य हो। यो शीशमहल एकदम सुन्दर रहेको छ। शीशमहलभित्र राधाकृष्णको मूर्ति रहेको छ। अहिले हामी बागलुङको शालिग्राम सङ्ग्रहालयमा आइपुगेका छौँ। यस सङ्ग्रहालयमा प्राचीन महत्त्वका धेरै कुराहरू समेटिएका छन् र सङ्ग्रहालयभित्र गुफा पनि छ। यी सबै शालिग्रामहरू हुन्। अहिले हामी पोखराको विन्ध्यवासिनी मन्दिरमा आइपुगिसकेका छौँ।
अहिले हाम्रो यात्रा पोखराको विन्ध्यवासिनी मन्दिरतिर लम्किरहेको छ। हामी बागलुङको यात्रा सकेर अहिले पोखरामा आइसकेका छौँ। यो हो पोखराको विन्ध्यवासिनी मन्दिर हो। अहिले हामी पोखराको पुम्दीकोट भन्ने स्थानमा आइसकेका छौँ। यहाँ चाहिँ भगवान् शिवको नेपालकै सबैभन्दा ठुलो मूर्ति स्थापना गरिएको छ। यो जुन अगाडि हामीले देखेको मूर्ति नेपालकै सबैभन्दा ठुलो शिव भगवानको मूर्ति हो। यो चाहिँ पोखराको पुम्दीकोट भन्ने स्थानमा रहेको छ। एकदम अग्लो डाँडाको टुप्पोमा रहेको हुँदा हामी केही मिनटको पैदल हिँडाइ मार्फत यहाँ आइपुगेका छौँ। अहिले
भुवनेश्वर महादेव मन्दिर परिसरको दर्शनार्थ पाल्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले जति सक्छ त्यति गरेर धार्मिक निर्माण कार्यमा सहभागी बन्न नछुटाउनु। भोले बाबाको दर्शनार्थ दूर दूर से भुवनेश्वर महादेव मंदिर परिसर में आए हुए समस्त भक्तजन धार्मिक निर्माण कार्य के लिए अपने दिल से दान और सहयोग करना ना छुटाए। मंदिर।
आज चाहिँ हामी यो 3 दिने भ्रमणको क्रममा पोखरामा आइपुगेका छौँ। यो पोखराको फेवाताल हो। यहाँबाट हामी यो तालबाराही मन्दिर पारी देख्न सक्छौँ। त्यही मन्दिरमा अहिले हामी जान खोजिरहेका छौँ। यहाँबाट चाहिँ यसरी डुङ्गामा चढेर जानुपर्छ।
छुट्टै किन्नु पर्छ।
अहिले हामी पोखराको तालबाराही मन्दिरमा आइपुगिसकेका छौँ। दृश्यमा मन्दिर परिसरमा भजन कीर्तन गर्दै श्रद्धालु भक्तजनहरू रमाउँदै नाचगान गरिरहेका छन्। अहिले हामी पोखराको फेवातालभित्र मनोरम बोटिङ गर्दै एक घन्टाको फेवातालको यात्रामा अघि बढिरहेका छौँ। आशा रमाइलो भइरहेछ नि? ल बहिनीहरू रमाइलो भइरहेछ नि? ल रमाइलो भएको छ कि छैन?
भाइ पनि हेर यता।
एरिक इन्जोय भइरहेछ नि? आज चाहिँ हामी यो पोखराको फेवातालमा यसो हल्का फुल्का फेवाताल घुम्न गइरहेछौँ एक घन्टाको लागि।